नमस्ते सबैमा। अहिले हामी काठमाडौँ स्थित कालोपुलमा रहेको सनी फ्रुट्स एन्ड जुस सेन्टरमा आएका छौँ, जसमा हाम्रो यो फलफुल पसल हो। दाइ नमस्ते।
नमस्ते भाइ।
दाजुको नाम?
मेरो नाम श्यामप्रसाद रेग्मी।
दाइले यो काठमाडौँमा फलफुल पसल खोल्नु भएको कति भयो दाजु?
5 वर्ष जति भयो भाइ।
5 वर्ष भयो।
हजुर।
पहिला के गर्नुहुन्थ्यो दाइले?
पहिला विदेश थिएँ, अनि आएर अब घर बसियो 1-2 वर्ष, अनि काठमाडौँ आएर व्यापार गर्नु 5 वर्ष।
विदेश कति वर्ष बस्नुभयो? कुन ठाउँ?
विदेश 10 वर्ष बस्यो, साउदी मलेसिया गरेर।
कुन ठाउँ बस्नुभयो? साउदी, मलेसिया दुई दुई देश जानुभयो। ए, घर चाहिँ कता?
पहाड घर मेरो भाइ च्याङ्जा।
अनि दाइ काठमाडौँ बस्नु लागेको कति भयो?
काठमाडौँ बस्न लागेको 5 वर्ष भयो।
अनि यो फलफुल पसल खोलेको पनि 5 वर्ष भयो कि? ए, अनि दाइ फलफुल पसलबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि खासै त्यस्तो छैन। स्याउ यो 300 रुपियाँ, यो 200, यो 150, यो 350।
अब ग्राहकहरू यस्तै है।
सन्तुष्टि नै कि अब व्यापारै छैन, सोध्छन् हिँड्छन् बिचरा, पैसै छैन यहाँ।
हजुर। अनि दाइको महिनामा कतिको व्यापार गर्नुहुन्छ महिनामा?
व्यापार अहिले छैन भाइ।
लकडाउन अगाडि?
लकडाउन अगाडि त्यही खाना बस्न पुग्थ्यो, केटाकेटी पढाउनलाई।
ए, अनि महिनामा आम्दानी चाहिँ?
आम्दानी खासै हुँदैन, त्यही केटाकेटी पढाएर 10-20 हजार बचाइन्छ महिनाको।
10-20 हजार बचाउनुहुन्छ खाएर है। हजुरको पढाइ चाहिँ कति?
पढाइ सामान्य लेखपढ एसएलसी गरेको मैले 2056 साल।
2056 सालमा एसएलसी गरेर त्यसपछि तपाईँ विदेश जानुभएको। ए, अनि दाइहरूलाई अब व्यापारलाई त सबैको नेपालमै व्यापारलाई घाटा पुर्याइरह लकडाउनले। अनि दाइलाई चाहिँ लकडाउनले कति घाटा पुर्यायो?
घाटा त्यही 4-5 लाख जति लाग्यो।
हजुर।
अनि अब बन्द भयो, व्यापार गर्न सकिएन।
हजुर।
अनि म लायन्स क्लब अफ क्रिएटिभ युथको भाइस प्रेसिडेन्ट भएको हुनाले 1-1.5 लाख रुपियाँको मैले राहतमा दुःख पाएका मान्छेलाई, होइन, लेबरहरूलाई अनि दिइरहेको।
हजुर हजुर। हजुर। अलि टाढो। ए, अनि लायन्स क्लबबाट पनि तपाईँले राहत पनि बाँड्नुभयो।
अनि त्यो समग्र गरेर 5-6 लाख रुपियाँ घाटा लाग्यो।
अनि दाजु यो पसलको भाडा चाहिँ कति छ?
भाडा 30,000।
30,000 छ है।
हजुर।
अनि यो लकडाउनमा भाडा छुट भयो?
भएन भाइ,
एक महिनाको पनि भएन है?
एक दिनको पनि भएन।
हो। राहत पनि बाँड्नुभयो।
राहत भएन।
राहत कति 2-3 लाखको लगाएर?
1.5 लाख जतिको राहत भएन भाइ।
ए, अनि दाइ जस्तो मनकारीलाई धन्यवाद। अनि अब दाइलाई अन्तिम अन्तिममा नेपालमै बसेर व्यवसाय गर्नेहरूको युवाहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ? सम्भव छ नेपालमा?
सम्भव छ, धेरै सम्भव छ। अब तपाईँको अब कृषिलाई ब्याङ्कहरूले 2% 2.5%मा अनुदान दिइरहेछ होइन।
हजुर हजुर।
माछा पालन, कुखुरा पालन, अनि अब त तरकारीहरू, अब अहिले तरकारी काठमाडौँमा 20 रुपियाँ 25 रुपियाँ किलो छ। किन भयो भन्दाखेरि यो लगभग युवाहरू अहिले लकडाउनमा आएर विदेशबाट आएर उत्पादन गरेर हामीले यो काठमाडौँमा यति सस्तो खान पायो।
हजुर। हजुर।
यो यदि अब सबै ठाउँमा यस्तो गर्ने भने त इन्डियाबाट आउने तरकारीहरू बन्देज गरेर नेपाली तरकारीहरू इन्डियामा पठाउन सक्ने सम्भावना हुन्छ।
अनि दाइले यो व्यवसाय कतिको लगानीबाट सुरु गर्नुभएको?
मैले यो व्यवसाय 8 लाख 9 लाखबाट
8-9 लाखबाट विदेश गएर कमाएको पैसा चाहिँ यतै लगानी गर्नुभएको।
कमाएको पैसा चाहिँ
अनि अरू व्यवसाय केही छ दाइको?
अरू छैन।
छैन है।
यही फलफुल पसल मात्रै हो। अनि दाइको फ्यामिलीतिर जाउँ भने, अनि हजुरको फ्यामिलीमा कतिजना?
फ्यामिली परिवार र म, दुईटा बाबु नानी छन्, चारजना छन्।
हजुर।
यहीँ बसिया छ, खाना लाउन च्याट्ट पुगेको छ। अब अहिले त लकडाउन।
जे होस् खुसी हुनुहुन्छ?
पुगेको छैन।
फलफुल पसलबाट खुसी हुनुहुन्छ?
खुसी छ, ठिकै छ।
ए, हस् दाइ, हस्, धन्यवाद।
हस्, thank you भाइ।
हस्, हस्।
के भयो? हँ? ल, यहाँ 50।
अस्ति उहाँले 120 मा लगाएको नि, 120 रे, 700 भएछ मेरो। 5 किलो लिने भनेर आइसकेछ, 2 किलो लिएर गइसक्यो, 700 भएछ।
2000 हालेर आएको।
त्यही भएर हो सबसे महँगो। कति भन्नुभयो त्यो 15 किलोलाई? 1200? 1000 गर्नु।
आउनु न।
छिटै बिगार्ने, बनाएर छिटै बिगार्ने, पैसा मात्रै खर्च गर्ने। हँ? आज अनि ड्याडीको बेला आउनु त। ड्याडीको बेला भयो।
राति बन्छ भनिरहेको छ है फेरि। किताब? गुड, बाबुले बल्ल किताबको कुरा गर्यो। गुड, म त किताब सुने। गुड, मेरो किताब सुने। गुड। के भयो? हँ? ल, यहाँ 50।
हँ? पहिला 2 किलो झिक्नु न, त्यही रेटमा। त्यो बेलामा 2 किलो झिक्नु न।
त्यो सिल
खानै छैन, हो, सिल प्याक
2 किलो किनेर लानु 90मा।
नाइ।
सुन न, अनि त्यसमा त्यो उँधो हुन्न नि त अनि।
छ, 2 दिन लाग्छ लाग्यो कि। केही हुन्छ जस्तो छ भोलि खाना। यति मात्रै दिनु, फेरि आउँदा। केरा।
ओइ बाबु, मेरो चप्पल 3 रुपियाँ रहेछ नि, राख्नु। मेरो मोबाइल
यहाँ छ छैन, नेवार छ।
बेलुका भन्छ भने, नि फेरि। राति बोला।
यो सामान राख्नु न भित्र, अहिले बनाइसक्यो भन्नु नेपाली मान्छे।
एउटा चिज बिर्सेर गइएछ नि।
30 रुपियाँ।
हँ?
30 रुपियाँ।
यहाँ त आधी काटेर
हो, यहाँ राख त नि। यहाँ होला।
यहाँ एकदमै ठिक छ।
त्यो खर्कले च्यापिएछ क्या।
तपाईँकोमा आएको यो एकदम हत्केला चिलाएर के पैसा दिन लाग्नु है क्या हो? यस्तो हुने गरी हाल्नु। सानो।
तेरो नि खिच्नु भिडियो हाल्नु।
मालभोग।
पक्कै भने हुन्छ, मालभोग भने।
यो लानु त।
ल्याउनु मन गर्नु।
बलेपछि कामै नलाग्ने भइहाल्छ।
खानु तिन लाख पऱ्यो।
होइन, हाल्दैन के पान खाइरहेको छु।